नायिका क्रिस्टी गुरुङ लगायत तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूलाई सर्वप्रथम मेरो न्यानो अभिवादन। चलचित्र ईश्वरको विषयमा मैले धेरै कुराकानी गर्नुभन्दा पनि अहिले निर्माताजी यहीँ हुनुहुन्छ, निर्माताले बढी प्रस्ट्याउनु हुनेछ, किनकि म चलचित्रको ईश्वरको चाहिँ एउटा पात्रको रूपमा, एउटा कलाकारको रूपमा मैले अभिनय गरेको छु र मेरो पात्रको विषयमा मैले यहाँलाई थोरै जानकारी दिनुपर्दाखेरि मैले एकजना भुपु लाउरे, भुपु इन्डियन लाउरे, जसको एउटी छोरी छ र त्यो छोरी लाई चाहिँ सही मार्गमा र सकेसम्म आफ्नै भनौँ न जातभित्र र अन्य इन्टरकास्ट रूपमा चाहिँ बिहा नगरोस् भन्ने चाहना राख्ने एकजना भुपु आर्मीको चाहिँ मैले चरित्र चाहिँ निर्वाह गरेको छु। र सिनेमाको विषयमा मेरो मित्र ध्रुव थापाले चाहिँ र अब हरिजी यहाँ हुनुहुन्छ, उहाँहरूले दुवैजनाले चाहिँ निर्माण गरेको चलचित्र हो। ध्रुव थापाको कुराकानी गर्नुपर्दाखेरि ध्रुव थापा र म हामी बच्चैदेखिका साथी हौँ। हाम्रो गाउँ पनि एउटै ठाउँमा थियो। अब अहिले त उहाँ अमेरिका हुनुहुन्छ, म अहिले पोखरामा चाहिँ बस्छु। यद्यपि उहाँको जुन बानी स्वभाव थियो त्यो सानैदेखि चलचित्र र कला क्षेत्र एकदमै रुचि राख्ने त्यस्तो साथी हुनुहुन्थ्यो र म पनि त्यस्तै थिएँ। र त्यो कारणले गर्दाखेरि केही समय भनौँ न उहाँले चाहिँ अमेरिका बिताउनु भयो र अमेरिका बिताइसके पछाडि पछिल्लो समयमा उहाँले नेपाल आएर सिनेमा बनाउने जोड गर्नुभयो। र यो सिनेमाको चाहिँ एकदमै सर्टकटमा भन्नुपर्दाखेरि अन्याय र अत्याचार विरुद्धमा, अन्याय र अत्याचारको विरुद्धमा लाग्ने एउटा चाहिँ इन्सपेक्टर को चाहिँ कथा हो। र त्यो कथा चाहिँ यहाँहरूले पक्कै पनि पर्दामा हेर्नुहुनेछ र त्यसलाई अझ विस्तृत रूपमा यहाँहरूले आफ्नो कलमको माध्यमबाट चाहिँ तपाईँहरूले विस्तृत रूपमा चाहिँ त्यसलाई भनौँ न एउटा दर्शक सामु या हाम्रो आम अडियन्स सामु चाहिँ पुर्याइदिनु हुनेछ भन्ने मैले ठानेको छु। र यो पत्रकार सम्मेलनमा तपाईँहरू आइदिनु भएको छ, तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट र हाम्रो सम्पूर्णको युनिटको तर्फबाट म हार्दिक स्वागत भन्दै पछि केही त्यस्तो खालको क्वेसन भए चाहिँ गर्नुहोला। अहिलेलाई मैले मेरो भनाइहरू यहीँ टुङ्ग्याएँ। धन्यवाद।
त्यसपछि हामी अन्य विषयमा थप कुराकानी गर्नको लागि चाहिँ हामी यस चलचित्रका निर्मातासँग हामी जानेछौँ।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मलाई खासै धेरै बोल्न त आउँदैन, म एकदमै नयाँ छु यो नेपाली इन्डस्ट्रीमा। म चाहिँ यो इन्डस्ट्रीमा भन्नुपर्दा गुरुङ फिल्मबाट पाइला टेकेको हो। चलचित्र गुरुङ चलचित्र म्लेक्युबाट म डेब्यु गरेको हो। आदरणीय जसो दिदीलाई सम्झन चाहन्छु। र यो चलचित्रसम्म आइपुग्दा मलाई धेरै साथ सपोर्ट गर्नुहुने मेरो आदरणीय माउसे दाई, जसलाई मैले यो क्षेत्रमा अभिभावक पाएको महसुस गरेको छु। र यो क्षेत्रमा अब कति धेरै दुःख गरियो, सङ्घर्ष गरियो भन्न जरुरी छैन जस्तो लाग्छ। त्यो सबैको आफ्नो कथा हुन्छ। म यो चलचित्रमा विशेष गरी हाम्रो आदरणीय दाई, माउसे दाई, डिबी दाईहरूको मार्फत नै आएको हुँ। र हाम्रो हरि सर अनि ध्रुव सर उहाँहरूको सम्पर्कमा म यो चलचित्रसम्म आइपुगेको छु। र म यो चलचित्रमा अथवा यो नेपाली इन्डस्ट्रीमा पहिलो नयाँ अनुहार नै छु भनौँ। सबैजनाले मेरो यो अनुभवलाई, मेरो यो कलाकारलाई, अभिनयलाई सबैले मन पराइदिनु हुनेछ भन्ने आशा गर्दछु। र अब मेरो भूमिका के छ भनिराख्नु भन्दा पनि अब त्यो त चलचित्र हेरेर थाहा हुन्छ होइन, त्यसको लागि चाहिँ चलचित्र हेर्नै पर्ने हुन्छ। र म चाहिँ हाम्रो कतिपय कुराहरू चाहिँ ट्रेलरबाट पनि थाहा पाइसकेको छौँ। म चाहिँ एउटा हामी चाहिँ इन्टरकास्ट रिलेसनसिपबाट कसरी चाहिँ हामी विवाहसम्म पुग्छौँ भन्ने सङ्घर्षहरू देखाइएको छ भन्दै यति भन्न चाहन्छु। धन्यवाद।
निर्माता हरिबहादुर थापा हामी माझ हुनुहुन्छ। उहाँले चाहिँ चलचित्रको विषयमा थप प्रश्न पार्नुहुनेछ। यो चलचित्रको लगानी कति हो, कस्तो चाहिँ चलचित्र बनेको छ, त्यो विषयमा चाहिँ हामी सबैलाई यहाँले जानकारी दिनुहुनेछ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका अध्यक्ष चलचित्र विकास बोर्ड नेपाल कास्कीका अध्यक्ष सङ्घ कास्की सङ्घका अध्यक्ष प्रभु अधिकारीज्यू र नेपाली कथा चलचित्र सिने जगतका धरोहर आदरणीय दाई, उहाँ डाइरेक्टर साहब पनि हुनुहुन्छ र निर्माताज्यू पनि हुनुहुन्छ, मेरो दाई पनि हुनुहुन्छ। उहाँ हाम्रो ईश्वर मुभीको हिरोइन क्रिस्टी गुरुङ सम्पूर्ण लगायतलाई मेरो यस दिव्या गङ्गा फिल्म ब्यानरको तर्फबाट र मेरो निर्माताको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। र यस सिनेमाको कुरा गर्नुपर्दाखेरि सिनेमा अब हजुरहरूलाई थाहा नै छ, धेरै राम्रो बनेको छ र म केही कुरा भन्न चाहन्छु मेरो आफ्नो जीवनीबाट। र जीवनमा पहिलो मेरो सेवा सेनामा गरेर लगभग 18-20 वर्ष सेवा पश्चात अचानक म आफ्नो एउटा सानो व्यवसाय एवं व्यवसाय साथै विभिन्न सङ्घ संस्थामा आबद्ध भई जीवन व्यतीत गर्दै जाँदा फेरि नयाँ क्षेत्रमा संलग्न हुने अवसर जुड्यो। यसरी भन्नुपर्दा विगतका दिनहरू पनि सङ्घर्षपूर्ण नै थिए र मलाई यस्तो लाग्छ कि लक्ष्य प्राप्तिका लागि सङ्घर्ष र निरन्तरता नै मुख्य प्रेरणा हो बनाउनुपर्छ भन्ने मलाई लागेको छ। नेपाली चलचित्र क्षेत्रमा यो मेरो आगमन भन्दा पनि एउटा राम्रो चलचित्रको आगमन हो भन्ने मलाई लागिरहेको छ। आर्थिक मन्दीले सताएको बेला चलचित्र क्षेत्रमा लगानी गर्नु जो कोहीको लागि सजिलो कुरा होइन, तर पनि चलचित्रले प्रस्तुत गर्न खोजेको कथा र उठाएको विषयवस्तुले मलाई यहाँसम्म टाढा हुन दिएन। चलचित्र विशुद्ध कमेडी, लभ स्टोरी र एक्सनले भरिपूर्ण, साथै नेपालीपन संस्कृति झल्कने तरिकाले निर्माण गरिएको छ। ठिक छ, ठिक छ। सिनेमाको कथावस्तु मन परेर नै लगानी गरेको हुँ भन्ने मलाई लाग्छ। पहिलो सिनेमा भएकोले पनि केही कमजोरी अवश्य होलान्, तर सिनेमा चल्छ भन्नेमा आशावादी नै छु। यसभन्दा अगाडि गरिएको विशेष सोबाट, प्रदर्शनबाट र सामाजिक सञ्जालबाट आएको प्रतिक्रियाले सिनेमाको राम्रै प्रतिक्रिया आउँदा भन्ने आएको छ, राम्रो चल्छ भन्ने मलाई। साउन 11 गतेबाट नेपालका सबै हलहरूमा लाग्दैछ ईश्वर मुभी रिलिज हुँदैछ। सबै।